जय श्रीमन्नारायण, जय श्री हरि। उत्साह र उमङ्गको महापर्व मानिने होलि पूर्णिमा। होली पूर्णिमाको तिथिमिति के रहेको छ, पूर्णिमाको व्रत कहिले गर्ने, होलि पूर्णिमा कहिले मनाउने, यस दिनका दिनमा चीरदाह होलिका दहन गरिन्छ भनिन्छ, कति बजे कसरी मनाउने, के के चढाउने, त्यो कुराको जानकारी दिँदै हामीले यस दिनका दिनमा गर्नुपर्ने के कस्ता कर्महरू रहेका छन् र हामीले अतिशय प्रयत्न गर्दा गर्दै परिश्रम गर्दा गर्दै पनि हाम्रो जीवनमा सुख शान्ति समृद्धि हामीलाई प्राप्त भएको छैन, हाम्रा शुभ मनोकामनाहरू परिपूर्ण भएका छैनन् भने एक दुईवटा यस्ता केही उपायहरू बताउनेछु। जुन उपाय तपाईँले होलिका रात्रिका दिनमा गर्नुभयो भने त्यो उपायले हजुरको जीवनमा अवश्यमेव सुख शान्ति समृद्धि प्राप्त हुनेछ भन्ने शास्त्रीय आधार रहेका छन्। त्यो शास्त्रीय विधिको समेत हजुरहरूलाई जानकारी गराउने उद्देश्यका साथमा सम्पूर्ण होली पूर्णिमाको जानकारी लिएर म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र होली पूर्णिमाको सन्दर्भमा रातो रङ लगाउँदा हजुरको जीवन प्रेम र सुन्दरताले भरियोस्, पहेँलो रङ लगाउँदा हजुरको जीवनमा ज्ञान र शान्तिले परिपूर्ण होस् हजुरको जीवन। जब निलो रङ लगाउनुहुन्छ हजुरको जीवनमा अनन्त भगवानको प्रेम, अनन्त भक्ति बढेर जाओस्, अनन्तता हजुरमा वृद्धि भएर जाओस्। जब गुलाबी रङ लगाउनुहुन्छ संसारका सारा सुख समृद्धि हजुरलाई प्राप्त हुन् र सांसारिक सुखले हजुरको जीवन परिपूर्ण होस्। यही शुभकामना सम्पूर्ण रङले हजुरको जीवन रङ्गीन बनोस्, उत्साहमय बनोस्, उमङ्गमय बनोस्। हाम्रा नवीनतम तथा पुराना सम्पूर्ण हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका हाम्रा प्यारा प्यारा दर्शक महानुभावहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथि मितिका विषयमा हामी कुराकानी गर्छौँ। अलिकति धैर्य भएर हेर्नुहोला, पूर्णिमाको व्रत कहिले आदि विषयमा कुरा गर्छु। विक्रम सम्वत 2080 साल चैतको 11 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 मार्च 24 का दिनमा हामीले फाल्गुन महिनाको शुक्ल पक्षको चतुर्दशी पर्यन्त पूर्णिमा तिथि हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। यस दिनका दिनमा 9 बजेर 56 मिनटबाट पूर्णिमा तिथि आरम्भ भएको चैतको 12 गते मार्च 25 को बिहान 12 बजेर 2 मिनटसम्म हामीलाई पूर्णिमा तिथि प्राप्त भएको छ। अब हजुरले ध्यान दिनुपर्ने कुरा, जसले पूर्णिमाको व्रत बस्नुहुन्छ, जसले चन्द्रमालाई पूजा गरेर आराधना गर्नुहुन्छ, रोहिणीका साथमा साँझमा अर्घ दिनुहुन्छ, उहाँहरू सम्पूर्णले चैतको 11 गतेका दिनमा मार्च 24 का दिनमा विश्वभरमा व्रत उपासना गरेर साँझमा चन्द्रमालाई अर्घ्य प्रदान गर्नुपर्दछ। जुन दिनका दिनमा पूर्णिमाले युक्त भएका चन्द्रमा सन्ध्याकालमा प्रदोषकालमा हामीलाई प्राप्त हुनुहुन्छ, त्यही समयमै हामीले पूर्णिमाको पूजा आराधना व्रत उपासना गर्नुपर्दछ भनिएको छ। त्यसै कारणले गर्दा यसै दिनका दिनमा हजुरहरूले व्रत उपासना गर्नुहोला। होलिका दहन गर्ने कर्म पनि हामीले चैतको 11 गते नै गर्नुपर्दछ र चीरदाह भनिन्छ त्यसलाई। त्यसको विधि अहिले मैले अलिक पछाडि बताउँछु, अलि तिथिमितिको विषयमा जानकारी लिउँ। यो कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ र हाम्रो नेपालको सन्दर्भमा होली पर्वलाई 2 दिनसम्म मनाउने चलन रहेको छ। त्यसै कारणले गर्दा पहाडी जिल्लाहरूमा होली पर्व मनाउने दिन भनेको चैतको 11 गते आइतबारको दिनमा मार्च 24 का दिनमा रहेको छ भने चैतको 12 गते मार्च 25 का दिनमा हामीले तराईका जिल्लाहरूमा, नेपालको सन्दर्भमा तराईका जिल्लाहरूमा धुमधामका साथ असाध्यै उत्साह र उमङ्गका साथ हामीले होली पर्व मनाउने, स्नान दान आदि कर्महरू जो पूर्णिमासँग सम्बन्धित छन् ती कर्महरू गर्ने दिन भनेको चैतको 12 गतेका दिनमा गर्नुपर्दछ भनेर शास्त्रले निर्देश गरेको छ। हाम्रो पञ्चाङ्ग निर्णायक समितिले पनि यही कुराको निर्देशन गरेर पात्रमा उल्लेखित गरेको छ। यसै अनुसार हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। यो त रह्यो तिथिमिति। अब होलि पूर्णिमा भनिसके पछाडि होली पूर्णिमाको विषयमा भक्त सज्जनहरू धेरैले जान्नुभएको छ। यो रङ्ग उमङ्ग उत्साहको पर्व हो। शास्त्रमा वर्णन भएअनुसार आजकै दिनमा अर्थात् होली पूर्णिमाका दिनमा हिरण्यकश्यप पिताले आफ्ना पुत्र प्रहलादलाई भगवान नारायणको भक्ति गरेका कारणले गर्दा भगवान नारायणलाई शत्रु मान्ने प्रहलादका पिताले अब भक्ति गर्नेवाला आफ्नो पुत्रलाई नै मार्न चाहे। अतिशय प्रयत्न गर्दा पनि मार्न नसकिसके पछाडि वरदान प्राप्त गरेकी आफ्नी बहिनी थिइन् होलिका, जसलाई आगोले डढाउन सक्दैन थियो। उनले त्यो वरदानको दुरुपयोग गरेर आफ्नै भतिज अर्थात् प्रहलादलाई लिएर अग्निमा बसिन्। तर भगवान नारायणको कृपाले उनले जो पछ्यौरा प्राप्ति गरेकी थिइन्, जो वस्त्र प्राप्ति गरेकी थिइन्, तिनको कपडा उडेर केवल प्रहलादलाई मात्रै छोप्यो र उनी त्यो कपडाबाट मुक्त भइन्। त्यो वरदान उनको भस्म भयो र त्यो वरदानको भस्मता सँगसँगै ती होलिका पनि आगोमा डढेर नष्ट भइन्। भक्त प्रहलादको रक्षा हुन गयो। भगवानका भक्तको रक्षा भएको, भगवानको भक्तिको शक्ति प्रकट भएको, असत्यमाथि सत्यको विजय भएको यस्तो पावन दिनको रूपमा हामीले यस दिनलाई समस्त भक्त सज्जनहरूले विश्वभरमा हर्ष उल्लासका साथ मनाउँछन्। र त्यसै दिनका दिनमा भक्त प्रहलादको रक्षा भएको कारणले सम्पूर्ण हिरण्यकश्यपमा राज्यमा रहेका भगवान विष्णुका भक्तहरूले हर्ष उल्लासका साथमा प्रहलादलाई रक्षा गरेका कारणले गर्दा त्यहाँको खरानी उडाएर, त्यहाँको रङहरू उडाएर उत्सव मनाएका थिए। त्यसैको प्रतीकको रूपमा यो पर्वलाई मनाउने गरिन्छ भने यसै गरी यो होली पर्वलाई श्री राधाकृष्ण भगवानले पनि वृन्दावन धाममा गर्नुभएको थियो र भक्तहरूलाई आनन्द र प्रेमले भरिदिनु भएको थियो। भक्तमाथि भगवानको प्रेमको वर्षा भएको दिनको रूपमा पनि समस्त वैष्णवजनहरूले, समस्त भगवानका भक्तहरूले परमात्माको त्यो प्रेम लीलाको स्मरण गर्दै आजका दिनमा होली खेल्ने गर्नुहुन्छ र परमात्माको दिव्य उमङ्गमय आशीर्वाद प्राप्त गर्नुहुन्छ भन्ने यस्ता कथाहरू शास्त्रमा अनेकन रहेका छन्। र आजको दिनमा ढोन्डा नाम गरेकी राक्षसनीले समस्त बालकहरूलाई दुःख दिन्थिन् र आजको दिनमा चीरदाह गरेर होलिका दहन आदि कर्म गर्नाले बालबालिकाको एक वर्षसम्म रोग, भूत, प्रेत आदिबाट रक्षा हुने, आजका दिनमा रमाउनाले समस्त असत शक्तिहरूबाट बच्न सकिने भएको कारणले गर्दा पनि होली पर्व मनाउने, चीरदाह गर्ने कर्म गर्ने गरिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यो त रह्यो। अब कुराकानी गरौँ कसरी होलिका दहन गर्ने, त्यसको विधि विधान के छ, कति बजीतिर गर्ने भन्दाखेरि हामीले यस दिनका दिनमा होलिका दहन गर्नका लागि साँझको समय सूर्यास्त भइसकेको लगभग 15-20 मिनट पछाडि हामीले होलिका दहन कर्मलाई अगाडि लान सक्छौँ। अब यस दिनका दिनमा नेपालको सन्दर्भमा सूर्यास्त हुँदैछ बेलुका 6:17 जाँदा, त्यसको भनेपछि लगभग 6:30 बजे पछाडि हजुरहरूले होलिका दहन कर्मलाई अगाडि लानु असाध्यै सुन्दर हुनेछ, राम्रो हुनेछ। त्यसको लागि एउटा आँगनमा अलिकति आगो नफैलिने, अछट्ट हुने किसिमले त्यहाँ गाईको गोबरले लिप्ला गरेर रेखिहाल्ने, हैन, रेखीमा ओमहरू लेख्न सकिन्छ, अष्टदल कमलहरू लेख्न सकिन्छ। सम्पूर्ण केटाकेटीहरू, सम्पूर्ण चाहिँ ग्रामीणवासीहरू सबैले एकै ठाउँ गरेको अझै राम्रो, नत्र भने घरका परिवारका सदस्य सबै मिलेर त्यसै स्थानमा गर्नु, ठाउँ नभएका स्थानहरूमा सुरक्षित तरिकाले हामीले सानो बनाएर भए पनि छतमा पनि हामीले गर्न सकिन्छ। यो कर्महरूलाई हामीले कर्म गर्नु सकभर गाउँमा बिचमा हामीले एकै ठाउँ गरेको सबभन्दा राम्रो हुन्छ। सालका दाउराहरू, वडहरका दाउराहरू, हैन, यस्ता दाउराहरू हामीले चाहिँ ठ्याक्क मिलाएर मन्दिर आकृति बनाएर राख्ने र बिचमा एउटा महिला आकृति जसलाई होलिका देवी भनिन्छ, त्यो होलिकालाई महिला आकृतिमा हामीले एउटा पुतला बनाएर राख्ने। राखिसके पछाडि दियो गणेश कलशको पूजा गर्ने, भगवान नरसिंहको पूजा गर्ने। हे भगवान नरसिंह, हजुरले जसरी हिरण्यकश्यपको वध गर्नुभएको थियो त्यस्तै गरी समस्त असत शक्तिहरूबाट बचाउनुहोला, हाम्रा बालबच्चाहरूलाई वर्षभरि नै कुनै पनि प्रकारको असत शक्तिले नछोस् भनेर हामीले गर्नु। त्यसपछि ती दाउराहरूमा शुद्ध गाईको घिउहरू हामीले राखिदिनु, नत्र भने तिलको तेल भए पनि हामीले राखिदिनु, भिजेका बत्तीहरू राखिदिनु, वरिपरि फुलहरूले सजाइदिनु, ती हैन स्थानहरूलाई सजाइदिनु, वरिपरि फलहरू राख्नु। त्यसै गरी आएर जौ तिलहरू मिसाएर हामीले त्यहाँ अर्पण गर्नका लागि तयारीहरू गर्नु। र त्यसै गरी आएर हाम्रो अन्नमा कतै पनि दोषहरू लागेका थिए भने गाउँका बालाहरू पाइन्छन् भने ती गाउँका बालाहरू पनि ल्याएर राख्नु। राखिसके पछाडि हामीले दियो गणेश कलशको पूजा गरेर होलिका जस्तो असत शक्तिको नाश होस् र हाम्रा बालबच्चाहरूको रक्षा होस्, भक्त प्रहलादको रक्षा भए झै गरी हाम्रो पनि, हाम्रा बालबच्चाको, हाम्रो घर परिवारको समस्तको रक्षा होस् भगवान भनेर हामीले चाहिँ पूर्वमुख गरेर बत्ती बालेर होलिका दहन गर्नु र कम्तीमा पनि 4 पटकसम्म परिक्रमा गर्नु, ओम नमो भगवते वासुदेवाय भन्दै परिक्रमा गर्नु र त्यसमा चरुहरू हामीले चढाइदिनु, हैन, फलफुलहरू त्यहाँ आगोमा हामीले थोरै मात्रामा राखिदिनु। यसले गर्दा हाम्रो वातावरणमा शुद्धता फैलिनेछ, असत शक्तिहरू भागेर जानेछन् भनेर विश्वास गरिएको छ। यस्तो चीरदाह गर्नु र आफ्नो विभिन्न स्थानहरूमा विभिन्न लोकचलन प्रचलनहरू पनि हुन्छन्, आफ्नो परम्परा अनुसार, आफ्नो संस्कृति अनुसार, आफूले गर्दै आएको विधि अनुसार पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। प्रहलादको जय जय होस् हैन भन्दै हामीले उत्सव गर्नु, उमङ्ग गर्नु, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नु। वरिपरि त्यहीँ वरिपरि हैन जब होलिका दहन हुन थाल्छिन् हामीले एकअर्कालाई थोरै रङहरू लगाइदिएर हैन अर्पण गरेर हामीले हर्षोल्लासका साथमा यस दिनका दिनमा त्यही साँझमा पनि पहाडी जिल्लाहरूमा जो होली खेल्नुहुन्छ उहाँहरूले यी कर्महरू गर्न सक्नुहुन्छ। यस्ता कर्म गर्नु र होलिका दहन भइसके पछाडि जो हामीसँग खरानी हुन्छ त्यो खरानी लगाएर हामीले भर्खरै जन्मेका बच्चाहरूलाई हैन जसलाई लागो भागोको सधैँ डर लागिरहेको छ त्यस्ता जनहरूलाई थोरै लगाइदिउँ। त्यो विभूतिहरू धारण गर्यो भने असत शक्तिबाट बचिन्छ, ढोडा नाम गरेको राक्षसनीबाट बच्न सकिन्छ भनेर शास्त्रमा धेरै ठुला कथाहरू भविष्य पुराण आदिमा पनि यसको कथा वर्णन पाइने गरिन्छ। त्यो लगाइदिनु। यो कर्मलाई हामीले यथायोग्य सुरक्षित तरिकाले सबैले गर्नुहोला। बालबच्चालाई त्यो होलिका दहनको दर्शन गराउनुहोला, यसले असाध्यै राम्रो हुनेछ। यो कर्म गर्नु। एउटा उपाय बताउँछु, व्यापारमा उन्नति प्रगति होस्, हाम्रो मेहनतले रूप लियोस् भन्न चाहने जनहरूका लागि के गर्ने भने यस दिनका दिनमा रातिको समयमा साँझको समयमा जब हामीले बेलुकाको साँझको पूजा गर्छौँ त्यस पछाडि हामीले गोमती चक्र भन्ने पाइन्छ, त्यसलाई हामीले गाईको गौतले पखालेर शुद्ध गर्ने। गरिसके पछाडि ओम नमो भगवते वासुदेवाय भन्दै हामीले 3वटा 5वटा जति छ एउटा भए पनि हुन्छ, त्यसमा चन्दनहरू लगाइदिएर जौतिलहरू अर्पण गरेर तुलसी पत्रहरू अर्पण गरेर हैन राता फुलहरू अर्पण गरेर हे भगवान श्रीमन्नारायण, हे महालक्ष्मी, हे नरसिंह भगवान, हाम्रा असत शक्तिहरू नजरहरूबाट हामीलाई मुक्त गरिदिनुहोस् र हाम्रो जीवनका बाधाहरूलाई हरण गरिदिनुहोस् भगवान भनेर प्रार्थना गरेर हजुरले त्यसलाई त्यहीँ पूजा मन्दिरमा छोडिदिनुहोस्। र भोलिपल्ट बिहान एउटा रातो कपडामा ती गोमती चक्रलाई निकालेर त्यो रातो कपडामा बाँधेर हजुरको पसलमा सुरक्षित स्थानमा छोइछुतो नहुने स्थानमा हजुरले राखिदिनु भयो भने मेरो विश्वास छ हजुरले गर्नुभएको कर्ममा विश्वास गर्नुहोला, अवश्यमेव हजुरको जीवनमा सुख समृद्धि र व्यापारमा प्रगति भएर जानेछ भन्ने म विश्वास लिएको छु। यो कर्मलाई गरेर हेर्नुहोला। र यसै गरी हजुरहरूलाई भूत प्रेत असत शक्तिहरूले डराउन दिइराखेका छन्, दुःख दिइराखेका छन् भने यस दिनका दिनमा त्यसै गरी गोमती चक्र पूजा गरेर त्यही राति नै जसलाई हैन घरका परिवारका सदस्यहरूलाई टाउकोमा घुमाएर हजुरले चाहिँ दक्षिण दिशातर्फ फ्याँकिदिनु भयो, घरबाट बाहिरपट्टि अलिकति पर गएर पनि फ्याँकिदिन सक्नुहुन्छ। फ्याँकेर नफर्किकन आउनुभयो भने त्यसले पनि हजुरको जीवनमा यस्ता असत शक्तिहरूबाट रक्षा गर्छ भनेर तन्त्र विज्ञानमा वर्णन गरिएको छ। यसलाई हजुरले गर्नुहोला। त्यसै गरी आमा दिदीबहिनीहरूले विभिन्न कारणले गर्दा गर्भ रहन सकिराखेको छैन भने यस्तो अवस्थामा गर्भको रक्षार्थ हजुरहरूले गोमती चक्र पूजा गरेर अर्को दिन बिहान त्यो गोमती चक्रलाई हजुरले एउटा शुद्ध कपडामा बाँधेर वा चाहिँ कुनै पनि सुरक्षित कपडामा बाँधेर आफ्नो कम्मरमा हजुरले बाँध्नुभयो भने तपाईँको गर्भ रहनेछ, गर्भ ठहर्नेछ भनेर भनेको छ। यो विश्वासका साथ हजुरहरूले हैन इच्छा हुनुभएका, श्रद्धा हुनुभएका जनहरूले गर्नुहोला। अविश्वास गर्ने, वितर्क गर्नेहरू यसदेखि पर रहनुहोला भन्ने म कामना गर्न चाहन्छु। श्रद्धा र विश्वासले हजुरले पूजा गरेर त्यो गोमती चक्रहरूलाई आफ्नो कम्मरमा धारण गर्न सक्नुहुनेछ र हजुरको घरमा सुख शान्ति समृद्धि होस्, यसै गरी मनमा शान्ति प्राप्ति होस् भन्नका लागि गोमती चक्रलाई हजुरले यस दिनका साँझमा पानीमा भिजाएर राखिदिनु भयो पूर्णिमाका साँझमा भने अझै सकिन्छ भने घरबाट बाहिरपट्टि चन्द्रमाको दृष्टि पर्ने किसिमले हैन एउटा सादा कपडाले वा चाहिँ छान जुन जुन चाल्नी हुन्छ आटा चाल्नीले त्यसले ढाकेर राखिदिनु भयो, किनकि त्यसले अरू किराकिरी पनि पर्दैनन् र प्रकाश पनि भित्र छिर्न सक्छ। ढाकेर राखिदिनु भयो र त्यो भाँडामा ओम र स्वस्तिक चिन्ह लेखेर हैन पानीको भाँडामा बाहिरपट्टि ओम र स्वस्तिक चिन्ह लेखेर बाहिरपट्टि राखिदिनु भयो र चन्द्रमाका प्रभावले, फाल्गुनका प्रभावले र त्यो गोमती चक्रका प्रभावले हजुरहरूलाई अवश्यमेव मनमा शान्ति प्राप्त हुनेछ हैन, धेरै धैर्यताको प्राप्ति हुनेछ र हजुरको घरमा सुख शान्ति समृद्धि बढेर जानेछ भनेर विश्वास गरिन्छ। सबैभन्दा राम्रो यस दिनका दिनमा सबैले हर्षोल्लासका साथमा होली पर्व मनाउनु होला, थोरै भयो भने टीका धारण गर्नुहोला। यो हाम्रो संस्कृति हो, हाम्रो यो ठुलो प्रसाद हो, यो उत्साह उमङ्गले भरिएको हाम्रो वैदिक सनातन धर्मको यो ठुलो उपहार हो। सबैले थोरै धेरै लगाएर मर्यादित तरिकाले अरूलाई हानि पुर्याउने, अरूलाई दुःख दिने तरिकाले हो हैन, बुरा नमानो होली हो हैन, सबैको राम्रो चाहने, सबैको मनमा मुस्कान ल्याउने, सबैको मुखमा मुस्कान ल्याउने, सबैलाई खुसी तुल्याउने, हर्ष र उमङ्गको वसन्त ऋतुको आगमनलाई स्वागत गर्ने पर्व रहेको छ होलि पूर्णिमा। त्यस कारणले गर्दा सम्पूर्णमा होली पूर्णिमाको शुभकामनाका साथमा केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियो लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री नारायणाय नमः।